एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, क्लियर छ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नयाँ सरकार गठन गर्ने संसदीय प्रक्रिया प्रारम्भ भएको छ। राष्ट्रपतिले सहमतीय सरकार गठन गर्न दलहरूलाई दिएको एक साताको समय आइतबार सकियो। सहमतीय सरकार गठन हुने सम्भावना कम भएकाले बहुमतीय सरकार गठनको प्रक्रिया सुरु गर्न संविधान सम्मत प्रक्रिया सोमबारबाट प्रारम्भ हुनेछ। सबै दल एकै स्थानमा उभिन सक्ने अवस्था कम भएका कारण दुईभन्दा धेरै दल मिलेर सरकार बनाउने अभ्यास हामी कहाँ भइरहेको छ, जसको कारण कुन सरकार कति समय टिक्छ भन्न सकिँदैन। अझ हामी कहाँ त सरकार गठन हुँदाका समयमा दलहरू बीच हुने सहमतिले सरकारको आयु निर्धारण गर्ने गरेको छ। आजको बिग न्युजमा हामी चर्चा गर्छौं सहमतीय सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय सीमा र सोमबारबाट सुरु हुने बहुमतीय प्रक्रियाका विषयमा। दर्शकहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूलाई सहमतीय सरकार गठनका लागि दिएको एक साता लामो समय आइतबार सकियो। यो समयमा दलहरू बीच खासै उल्लेख्य प्रगति हुन सकेन। फलस्वरूप सोमबारदेखि बहुमतीय सरकार गठन प्रक्रिया संसदमा प्रवेश गर्दैछ। आइतबार मात्रै राष्ट्रपतिले सबै दलका शीर्ष नेताहरूलाई बोलाएर नयाँ सरकार गठनको प्रगतिका विषयमा जानकारी लिइन्। छलफलमा सहभागी नेताहरूले सहमतीय सरकार गठन गर्न आफूहरू लागि परेको भन्दै राष्ट्रपतिलाई समेत झुट बोले, जहाँ मधेसवादी दलका नेताहरू पनि साक्षी बसेका थिए। के अब बन्ने बहुमतीय सरकारमा आन्दोलनरत दलहरू पनि सहभागी होलान् त? आफू विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावलाई छल्ने अन्तिम उपायका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको सामना गर्छु भने। अन्ततः संसदमा लामो भाषण दिनु अघि नै साउन 9 गते राष्ट्रपति समक्ष राजीनामा दिए। साउन 10 गते सहमतीय सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपालको संविधानको धारा 305 बमोजिम जारी भएको बाधा अड्काउ फुकाउ आदेश र संविधानको धारा 298 को उपधारा 2 बमोजिम सहमतीय सरकार गठनका लागि 7 दिनको समयावधि उपलब्ध भएको थियो। तर सहमतीय सरकार गठनको समय सीमाभित्र प्रमुख दलहरूले औपचारिकता पूरा गर्ने प्रयाससम्म पनि गरेनन्। नयाँ सरकारको नेतृत्वका लागि तयार रहेको नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेसका बीचमा 9 र 13वटा मन्त्रालय भागबण्डा गर्न कार्यदल बन्यो। सो कार्यदलले सरकारमा पठाउने मन्त्रीहरूको विषयमा गृहकार्य गरिरहेको छ। यसैबीच आइतबार बिहान प्रमुख दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेतासहित अघिल्लो सरकारमा सामेल राप्रपा नेपाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका शीर्ष नेताहरूको उपस्थितिमा राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतीय सरकार गठनको सम्भावनाबारे औपचारिकता पूरा गरिन्।
सामान्य राष्ट्रपतिजीले प्रमुख राजनीतिक शक्तिहरूको बीचमा राष्ट्रिय एकताको आवश्यकता, सहमति र समझदारीको आवश्यकता छ, त्यसमा धेरै जोड दिनुभएको थियो र अहिले संविधान निर्माणदेखि लिएर सबै विषयमा राजनीतिक समस्याको विषयमा समाधान गर्नका निम्ति, पुनर्निर्माण र चुनौतीहरूलाई सामना गर्नका निम्ति पनि सहमतिको आवश्यकता छ, राष्ट्रिय एकताको आवश्यकता छ। त्यसबारेमा पनि अहिले उहाँको सजेस्टिभ ओपिनियन र धारणा थियो र त्यसमा हामी सबै नेताहरूले अहिले त्यसमा सहमत भएका छौँ। धेरै राम्रो कुरा भएको छ। आज मलाई लाग्दछ कि हाम्रो बीचमा खुलेर कुरा भएको छ।
कामचलाउ सरकारको प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूको राय प्राय एकै किसिमको थियो। उनीहरूले सोमबार 3 बजे व्यवस्थापिका संसद बैठक सुरु हुँदासम्म पनि सहमतिका लागि प्रयास जारी राख्ने झुटो आश्वासन दिए। तर दलहरूको पछिल्लो राजनैतिक अभ्यास र मानसिक तयारीलाई आधार मान्ने हो भने उनीहरू बहुमतीय सरकार गठनका लागि राष्ट्रपतिबाट औपचारिक आह्वानको पर्खाइमा बसेका छन्।
राष्ट्रपतिजीले भोलि 3 बजेदेखि बोलाएको, त्योभन्दा अगाडि चुनाव प्रक्रिया सुरु गर्नका लागि उहाँले पठाउनुहुन्छ।
सहमतिको सरकारको लागि समय दिने होइन, दलहरूको सुझावको आधारमा नै मैले दलहरूले मागेको खण्डमा सहमतिको सरकारको लागि फेरि थप समय दिने हो। अब हामीले नभनेपछि राष्ट्रपतिले पनि, सामान्य राष्ट्रपतिले पनि थप समय अब दिइराख्ने आवश्यक छैन भन्नुभयो। त्यसकारण भोलि स्वतः प्रधानमन्त्री निर्वाचनको प्रक्रियामा प्रवेश गर्छ।
कंग्रेस र माओवादी केन्द्रको गठबन्धन बन्ने बलियो स्थिति देखा परिसकेको अवस्थामा बहुमतीय सरकारका लागि दलहरूबीच ठूलो रस्साकसी हुने छैन। एमाले र माओवादी बीचको छलफलमा पनि एमाले अब बन्ने सरकारमा सामेल नहुने जनाउ दिइसकेको छ। माओवादी अध्यक्ष दाहालका प्रत्याशीका रूपमा कुनै पात्रलाई उभ्याउनु बाहेक एमाले प्रधानमन्त्री चयनको बहुमतीय प्रक्रियालाई त्यति धेरै प्रभावित पार्न नसक्ने राजनैतिक परिदृश्य देखिएको छ। दलहरू प्रधानमन्त्री चयनका लागि राष्ट्रपतिबाट संविधानको धारा 298 को उपधारा 3 अनुसार अर्को आह्वान पर्खिरहेका छन्। सम्भवतः सोमबार अपराह्न नै यो प्रक्रियाको थालनी हुनेछ। व्यवस्थापिका संसदका लागि पनि सहमतीय प्रयासको सम्भावना टरेसँगै निर्वाचनको तयारी थाल्नुको विकल्प छैन। संसद सचिवालयले साउन 19 गतेसम्ममा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरिसक्ने तयारी गरेको छ। तर नयाँ सरकार गठन लगत्तै संविधान कार्यान्वयन असन्तुष्ट पक्षले उठाएका मागको सम्बोधन हुने सम्भावना कम देखिएको छ। त्यसका लागि संविधान पुनर्लेखनको माग गरिरहेको सङ्घीय गठबन्धनमा आबद्ध दल र घटकहरूलाई संविधान संशोधनको प्रक्रियामा आश्वस्त पार्दै ठूला दल समस्या समाधानमा जुट्नु आवश्यक छ। राजनैतिक ब्युरो, एबीसी न्युज। बहुमतीय सरकार गठनका लागि प्रमुख दुई दल कंग्रेस माओवादी घनीभूत ढङ्गबाट लागि परेका छन्, तर निष्कर्षमा पुग्न सकेका छैनन्। अब बन्ने सरकारमा मधेसमा आन्दोलनरत दलहरू पनि सहभागी होलान् या पर्ख र हेरको बाटो रोज्लान्, धेरैको चासोको विषय बनेको छ। अर्को कुरा, आन्दोलनरत दलहरूको समर्थनको आडमा ओली सरकार गिराउन लागि परेका माओवादी र कंग्रेसले उनीहरूको मागलाई कसरी सम्बोधन गर्लान्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सहमतीय सरकार गठन गर्न दिएको समय सीमा सकिएपछिको राजनैतिक विकास क्रमलाई फलो गरिरहेका छौँ। सहमतीय सरकार गठनको समय सकिएपछि दलहरू बहुमतीय प्रक्रिया मार्फत सरकार गठन गर्न लालायित छन्। नेपाली कंग्रेसको समर्थनमा सरकार बन्ने निश्चित भएपछि माओवादी मधेसमा आन्दोलनरत दल र अन्य साना दलहरूलाई फकाउन लागि परेको छ। मधेसवादी दलहरू फेरि पनि उधारोमा सम्झौता गर्दै सरकारमा जालान् या यसपटक नगदमै सहमति गर्लान्?
झन्डै वर्ष दिन यता मधेसी मोर्चा आन्दोलनमा छ। संविधानको अन्तर्वस्तुमा असहमति जनाउँदै विगत एक वर्षदेखि भएको लामो आन्दोलनले उनीहरूकै भाषामा ठोस उपलब्धि हासिल गर्न सकेको छैन। यही अवस्थामा आफ्नो मागलाई बेवास्ता गर्दै मोर्चा सरकारमा जाने चर्चा राजनीतिक वृत्तमा चलिरहेको छ। शनिबार मोर्चासहितको काङ्ग्रेस एमाले बैठकले मधेस समस्या सुल्झाउन कार्यदल बनाएपछि मोर्चा सरकारमा जाने सम्भावना बढेको धेरैको अनुमान छ। काङ्ग्रेस माओवादी नेताले मोर्चासँग सरकार गठन अगावै सहमति हुने र मोर्चालाई सरकारमा सहभागी गराउने बताइसकेका छन्। यता मोर्चाका नेताहरू सरकारमा नजाने रटानमा छन्। शनिबार सिंहदरबारको वार्तापछि सञ्चारकर्मीसँग बोल्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारमा जानेबारे छलफल नै नभएको बताए।
प्रश्न अहिले उठेको छैन। ऊ भयो भने जुन टिम बनेको छ।
सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण समेत मोर्चा तत्कालै सरकारमा नजाने बताउँछन्। मोर्चा अहिले आन्दोलनको मिसनमा रहेको बताउँदै शहीद र घाइतेको सपनालाई साकार नभएसम्म सरकारमा जानुको अर्थ नभएको कर्णको भनाइ छ। यसअघि लगातार सरकारमा सहभागी भएकोले मोर्चा सरकार बिना बस्नै नसक्ने हल्ला पत्रकारले फैलाएको उनको आरोप छ।
यो जेनरल पत्रकारलाई र कहीँ कहीँ जनतालाई पनि फिलिङ होला, किनभने विगतको अवस्थामा कुनै सरकार हामीले छोडेनौँ। कहिले कोही घटक गइदिए, कहिले कोही घटक गइदिए, तिनीहरू सरकार बिना त बस्दैन होला भन्ने कसैलाई आयो होला भने अहिलेको अवस्था र हिजोको अवस्थामा धेरै परिवर्तन भएछ। आज हामी आन्दोलनमा छौँ, एउटा ठुलो आन्दोलन, ऐतिहासिक आन्दोलन कम्प्लिट गरेर आएको अवस्था छ भने यस्तो बेलामा कोही पनि सरकारमा जाँदैन।
त्यसो त मोर्चाभित्र सरकारमा जाने नजाने भन्नेमा विवाद जारी छ। सङ्घीय समाजवादी फोरमको पक्षमा रहेको टिम सत्तामा जान आतुर छ भने सद्भावना पार्टी लगायतका अन्य पार्टी सरकारमा जान नहुने पक्षमा छन्। सद्भावना पार्टीका सहअध्यक्ष कर्ण यसअघिको संयुक्त वार्तामा समेत सरकारलाई निशर्त सहयोग गर्न नसकिने भन्दै माग सम्बोधन गर्ने शर्तमा मात्रै सरकारलाई समर्थन गर्न सकिने बताउँछन्।
हिजो हामीले काङ्ग्रेस र माओवादी केन्द्रसँग त संयुक्त रूपबाटै भेटेका थियौँ नि, संयुक्तै कुरा गऱ्यौँ नि। हाम्रो कुरामा त कसैको अन्तर थिएन। हामी सबैले अब निशर्त हामी तपाईँलाई भोट दिँदैनौँ, हाम्रो माग पुरा गर्नुहोस्, हाम्रो कामलाई अगाडि बढाउनुहोस्, हामी कोही पनि सरकारमा जाँदैनौँ, बाहिरै बसेर हामी समर्थन गर्छौँ भने त एक स्वरले मोर्चा गठबन्धन सबैले भने हो।
लगातार आन्दोलन गरेको मोर्चाले ठोस उपलब्धि हासिल नगर्दै सत्ताको ललिपपमा फस्न खोज्नु लज्जास्पद भएको उनीहरूकै बुझाइ छ। त्यसैले सत्तामा भन्दा संविधान संशोधन मार्फत मधेसी जनताको माग पूरा गराउन केन्द्रित हुनुपर्ने समयमा मधेसवादी दलका नेताहरू यसपटक सत्ता बाहिर कति समय बस्लान् त्यो भने हेर्न बाँकी छ। क्यामेरा पर्सन गणेश अधिकारीको साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
अब बन्ने सरकार संविधानको धारा 298 को उपधारा 13 तथा संसद नियमावलीको नियम 261 बाटै बन्ने निश्चित छ, जसको प्रक्रिया सोमबारबाट सुरु हुनेछ। प्रचण्ड नेतृत्वको नयाँ सरकारको आगमनसँगै विद्यमान समस्या समाधान होला या जीवित रहला? मधेसवादी दलमा आबद्ध भएका प्राय सबै शक्तिमा भइरहने एउटा पात्र हुन् विजय कुमार गच्छदार। उनी यसपटक पनि मन्त्री बन्ने पक्का पक्की छ। उनी किन जस्तो सुकै अवस्थामा पनि सरकारमा जान मरिहत्ते गर्छन्, धेरैको जिज्ञासा छ। उनी मन्त्री भएर उपलब्धिपूर्ण काम खासै नगरेको मधेसका जानकारहरू नै बताउँछन्। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी सहमतीय सरकार गठन गर्न दिइएको समय सीमा सकिएपछिको राजनैतिक विकास क्रमलाई फलो गरिरहेका छौँ। संविधानको जग बन्दै गर्दा असहमति राख्दै आएका सङ्घीय गठबन्धन ओली नेतृत्वको सरकार ढाल्न जस्तो सुकै भूमिका खेल्न तयार भयो, तर अब बन्ने सरकारमा उनीहरूको भूमिका कस्तो होला? माओवादी केन्द्रका अध्यक्ष दाहालको नेतृत्वमा बन्ने सरकारमा मधेसका थारू समुदायको नेतृत्व गर्दै विजय कुमार गच्छदार सरकारमा जान खुट्टा उचालेर बसेका छन्। जो सुकैको नेतृत्वमा पनि सरकारमा भइरहने गजबका पात्र हुन् गच्छदार। धेरै समय सरकारमा बसेर पनि मधेसी जनताको लागि केही लछार पाटो लाउन नसकेको आरोप खेप्दै आएका गच्छदार यस पटक पनि सरकारमा जाने निश्चित छ। सधैँ सरकारमा बसिरहने गच्छदारको अभिष्ट के होला त?
भौतिक योजना तथा यातायात मन्त्रालय मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले विगत केही वर्ष यता निरन्तर सम्हाल्दै आएका छन्। परिवर्तन भइरहने अस्थिर सरकारमा गच्छदार यो वा त्यो बहानाबाट यही मन्त्रालय घुस्छन्। तर जतिपटक भौतिक योजना मन्त्रीको जिम्मेवारी पाए पनि उनले प्रशंसा योग्य काम गरेको उदाहरण छैन। किन हो कुन्नी विजय गच्छदार आफूले ल्याएको योजना पनि अर्को पटक मन्त्री बन्दा यस्तो पनि गरेको थिए र भन्ने गरेको मन्त्रालयका कर्मचारी बताउँछन्। 2048 सालमा नेपाली कङ्ग्रेसमा छँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारमा राज्यमन्त्री बनेका गच्छदारको सरकारी यात्राले छिटफुट सरकार बाहेक ओली सरकारसम्म निरन्तरता पाइरहेका छन्। स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारबाट सुरु भएको उनको भौतिक मन्त्रालयको यात्रा हालको सरकारसम्म निरन्तर छ, जुन अब बन्ने सरकारसम्म जारी रहने संकेत गरिरहेको छ। कङ्ग्रेसमै रहँदा 52 सालमा शेरबहादुर देउवाको नेतृत्वमा बनेको सरकारमा जिम्मेवार मन्त्रालयमा नै बाजी मारेका थिए। पछि नेपाली कङ्ग्रेस छोडेर उपेन्द्र यादवको पार्टीमा जाँदा होस् या त्यसपछि आफ्नै नेतृत्वमा पार्टी गठन भएपछि सहभागी प्रत्येक सरकारमा गच्छदार उपप्रधानमन्त्री सहित सहभागी हुने गरेका छन्। नेपालमा गणतन्त्र आइसकेपछि पुष्पकमल दाहालको नेतृत्वमा बनेको पहिलो गणतान्त्रिक सरकारमा यिनी अटाउन सकेनन्। त्यसपछि माधव कुमार नेपालको नेतृत्वमा बनेको सरकारमा उपप्रधान तथा भौतिक योजना तथा निर्माण मन्त्री भएका थिए। झलनाथ खनालको नेतृत्वमा पनि यिनलाई ठाउँ दिइएन। त्यसपछि डाक्टर बाबुराम भट्टराईको सरकारमा यिनी उपप्रधान सहित गृह र रक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा सहभागी भए। त्यसपछि बनेको खिलराज रेग्मी नेतृत्वको अन्तरिम मन्त्री परिषदमा कोही पनि राजनीतिक दल सहभागी हुने कुरा थिएन। सुशील कोइराला नेतृत्वको सरकारमा पनि यिनको ठाउँ रहेन। निवर्तमान सरकारमा पनि उपप्रधान साथै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालेका गच्छदारलाई अब गठन हुने सरकारमा सहभागी हुन लबिङ गरिरहेका छन्। राजधानीमा भएको कार्यक्रममा बोल्दै गच्छदारले बन्न लागेको सरकारलाई समर्थन गर्दै विमतिका विषयलाई सम्बोधन गर्न निरन्तर पहल गर्नका लागि भए पनि आफ्नो पार्टी सरकारमा जानुपर्ने तर्क गर्छन्।
सीमाङ्कनको सम्बन्धमा त्यसको हेरफेर गर्नको लागि हाम्रो पार्टीले त्यो प्लेटफर्मलाई पनि, सरकारको प्लेटफर्मलाई पनि उपयोग गर्छ। हिजो पनि गरेको, आज त दिल खोलेर हामी गर्छौँ। तर मित्र साथीहरू, आज सरकारमा सहभागी जनाउने एउटा महत्त्वपूर्ण घटकका नेता, मधेसी मोर्चाका नेताले लोकतान्त्रिक फोरम एकमात्र एजेन्डा, लोकतान्त्रिक फोरमलाई कुनै पनि हालतमा सरकारमा जान नदिने, लोकतान्त्रिक फोरम सरकारमा गयो भने हामी तपाईहरूलाई साथ दिँदैनौँ भनेर धम्की दिएर हाम्रो पार्टीको भूमिकालाई निस्तेज गर्न खोजेको छ।
हाम्रो पार्टीलाई कसैले रोकेर हाम्रो पार्टीको भूमिकालाई रोक्न सक्दैन। हाम्रो पार्टी एउटा जेन्युन मध्यममार्गी यथार्थपरक सत्यमा को धरातलमा उभिएर हाम्रो पार्टीले बहस गरेको छ, हाम्रो पार्टीले निर्णय गरेको छ।
मधेसी जनतालाई हतियार बनाएर सत्ताको भर्याङ चढेका गच्छेदारले व्यक्तिगत र पार्टीगत हिसाबमा मुनाफा लिन सरकारमा सहभागी भइरहे पनि जनताको हितका लागि माखो नमारेको मधेस जानकारको भनाइ छ। विभिन्न माग राखेर आन्दोलनमा हिँडिरहेका बेला उपप्रधानमन्त्री पाएपछि सबै माग पूरा भन्दै शपथ खान ओलीको शरणमा पुगेको इतिहास जीवित छ। गच्छेदार अब गठन हुने सरकारमा माल मन्त्रालय हात पार्न कहिले बुढा नीलकण्ठ त कहिले लाजिमपाट धाइरहेका छन्। आफ्नै पार्टीको वार्षिक उत्सवको अवसरमा बोल्दै गच्छेदारले संविधान जारी गर्न आफूले अहम भूमिका खेलेको दावी गरे। गच्छेदारले अरू मधेसी दलहरूले आफ्ना मागलाई सही तरिकाले राख्न नसकेको आरोप लगाए, किनकि उनी सत्तामा जान आतुर देखिएका छन्। अहिले पनि मधेसी जनताको माग पूरा नभएको र पूरा गर्नका लागि आवश्यक संशोधन गर्नुपर्ने धारणा राख्ने गच्छेदार अझै पनि जनतालाई मुर्गा बनाउन खोजिरहेका छन्। उनले मधेसी जनताको मन जित्न सार्वजनिक कार्यक्रममा मधेस मुद्दाहरू उठाए पनि परिणाम भने सन्तोषजनक आएको छैन। उनले संघीयता, समानुपातिक निर्वाचन, प्रदेशको सीमाङ्कन लगायतका विषय छिनोफानो हुन बाँकी रहेकाले मुलुक र मधेसी जनताका लागि आफ्नो पार्टी सरकारमा गई प्लेटफर्म निर्माण गरिरहेको दावी गर्छन्।
संविधानको पुरै दस्तावेजलाई हामीले अस्वीकार गरेको होइन, बल्कि संविधानभित्र गरिएको व्यवस्थाहरू जुन छन्, केही विमति हाम्रो थियो, अहिले पनि छ, हिजो पनि थियो, आज पनि छ। सीमाङ्कनको सवालमा, संहिताको सवालमा आज पनि संविधानभित्र जुन अस्पष्टता छन्, जातीय विभेदलाई अन्त गर्ने, अन्यायलाई, शोषणलाई अन्त गर्ने केही कुराहरू अझै पनि संविधानमा कमी कमजोरी छ भने त्यसको विरोध गरेका हौँ हामी।
सरकार बाहिर रहँदा निकै पीडा बोध गर्ने गच्छेदार गठबन्धन सरकारमा हुँदा अर्को बलियो दलले समर्थन फिर्ता नलिने अडिग पात्र पनि हुन्। नयाँ सरकारमा सहभागी बन्ने उद्देश्यका साथ ओलीलाई दिएको समर्थन फिर्ता लिएका गच्छेदारलाई यति बेला आगामी सरकारमा कसरी सामेल हुने भन्ने विषयले टाउको दुखाइरहेको छ। क्यामेरा पर्सन सुवास समालका साथमा एबीसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
दर्शकहरू, विजय कुमार गच्छदार जस्ता पद लोलुपहरू नेपाली राजनीतिमा सक्रिय रहिरहँदासम्म जनताका सपना पूरा हुने छैनन्। गच्छदारहरूको काँध चढेर बन्ने सरकारले जनताका चाहना कति पूरा गर्ला भविष्यले देखाउनेछ। सरकार गठनमा दलहरूको विगतको पाना पल्टाउने हो भने उधारो सहमतिका कारण सरकार अल्पायुमै मर्ने गरेको भेटिन्छ। यो विगतबाट आगत त्यस्तो हुन नदिन दलका नेताहरूले बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ। आन्दोलनरत गठबन्धन होस् या अन्य दलसँग सहमति गर्दा आफैलाई गलपासो बन्ने गरी सहमति नगरियोस्। खैर, यसपटक कङ्ग्रेस र माओवादीले अन्य दलहरूसँग त्यस्तो सहमति गरिसकेका छैनन् र नगरून् पनि। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Smart Inverter 2.0 Refrigerator.
Tag me.
One like. देखावामा नअड्क्यु brother, Sprite पिउ, clear छ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.